फाइनल्ली बुंगल हाइड्रो पावर लिमिटेडको सेयर नेप्सीमा लिस्टिङ भएर पनि डिमेटमा आइसकेको छ। यसको कारोबार चाहिँ आजदेखि हुन्छ। आज कार्तिकको 24 गतेदेखि यसको कारोबार हुन्छ। त्यसपछि तपाईहरुले यसको सेयर किनबेच गर्न सक्नुहुन्छ। बुंगल हाइड्रो पावर लिमिटेडको सेयर पहिला नेप्सीमा लिस्टिङ भएको हो। कार्तिकको 23 गते नेप्सीमा लिस्टिङ भएर रातितिर डिमेटमा आएको हो। आजदेखि तपाईहरुले यसको सेयर किनबेच गर्न सक्नुहुन्छ। बुंगल हाइड्रो पावर लिमिटेडले 29,05,000 किता सेयर निष्कासन गरेको थियो, जसमध्ये जनरल पब्लिकको लागि सर्वसाधारणहरूको लागि 17,01,500 किता सेयर छुट्याएको थियो भने वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 2,07,500 किता सेयर छुट्याएको थियो। अहिले कारोबार हुने भनेको जनरल पब्लिक र फरेन कोटाको सेयर मात्रै हो है। अरूमा चाहिँ लकिङ पिरियड लागेको हुन्छ, त्यस कारणले बेच्न मिल्दैन, केही समय वेट गर्न पर्ने हुन्छ। अहिले चाहिँ जनरल पब्लिक र फरेन कोटाको सेयर मात्रै कारोबार हुन्छ। बुंगल हाइड्रो पावर लिमिटेडको नेटवर्थ 100.88 रहेको छ भने यसको इपिएस चाहिँ -41.69 रहेको छ भने यसको ओपनिङ रेन्ज 100.88 देखि 302.64 को बिचमा हुन्छ। पहिलो कारोबार यो बिचमा हुन्छ। अहिलेसम्मको इतिहास हेर्दा, आइपिओको अहिलेसम्मको इतिहास हेर्दा चाहिँ ओपन रेन्जको हाई बिन्दुमै भएको छ है, हाई बिन्दुमै भएको छ। त्यस कारणले यसको पनि पहिलो कारोबार ओपनिङ रेन्जको हाई बिन्दुमै होला भन्ने आशा गरौँ। यसको भ्यालु कतिसम्म जाला भनेर एक्ज्याक्ट क्यालकुलेसन गर्न चाहिँ सकिँदैन। यदि यसको पहिलो कारोबार 300मा भयो भने, 300को वरपर भयो भने यसले चाहिँ 7 दिनसम्म सर्किट हान्यो भने चाहिँ यसको भ्यालु चाहिँ यति हुन जान्छ है। तपाईँले देख्न सक्नुहुन्छ 5840सम्म चाहिँ यसको भ्यालु हुन जान्छ। यदि 7 दिनसम्म सर्किट हान्यो भने चाहिँ अब कति दिनसम्म सर्किट हान्छ भनेर चाहिँ थाहा हुँदैन। तपाईँहरूले जति होल्ड गर्नुभयो त्यति माथि चाहिँ यसको सेयर जान सक्छ। तपाईँहरूले चाहिँ होल्ड गर्न सक्नु पर्यो है। 7 दिनसम्म सर्किट हान्यो भने चाहिँ यसको भ्यालु चाहिँ 5840सम्म चाहिँ पुग्न जानेछ। यदि यसले 10 दिनसम्म सर्किट हान्यो भने, 10 दिनसम्म सर्किट हान्यो भने यसको भ्यालु चाहिँ 777.42 हुन्छ। एक किताको भ्यालु चाहिँ यतिसम्म हुन जान्छ है। 7,740, 770सम्म चाहिँ यसको भ्यालु हुन जान्छ। यदि 10 दिनसम्म सर्किट हान्यो भने, 10 दिनसम्म सर्किट हान्यो भने चाहिँ यति 7,000 हुन्छ। तपाईँहरूले चाहिँ अब 7 दिनको टार्गेट लिनु होला। 7 दिनसम्म सर्किट हान्यो भने चाहिँ तपाईँले 5,000को टार्गेट लिनु होला, पहिलो 5-6 हजारको टार्गेट लिनु होला। त्यसपछि तपाईँले चाहिँ विचार गर्नु होला है। भोल्युम चाहिँ हाई आयो भने तपाईँले सेल गर्न सक्नुहुन्छ, घट्न लाग्यो भने तपाईँले बेच्नु होला, बढिरहेको छ भने चाहिँ तपाईँले नबेच्नु होला है। सर्किट लागिरहेको छ भने चाहिँ नबेच्नु होला। मैले चाहिँ डे 1देखि डे 10सम्मको लागि चाहिँ यो भ्यालु राखिदिएको छु है। तपाईँले हेर्न सक्नुहुन्छ है। 7 दिनसम्म सर्किट लाग्यो भने चाहिँ यति हुन्छ, 10 दिनसम्म सर्किट लाग्यो भने यति हुन्छ, 9 दिनसम्म यति सर्किट लाग्यो भने यति हुन्छ है। अहिले चाहिँ नयाँ आइपिओ एकअर्कामा जुझिरहेको छ, डेली नेप्सीमा लिस्टिङ हुँदै कारोबार भइरहेको छ। त्यस कारणले यो नयाँ आइपिओहरूलाई चाहिँ असर पार्ला जस्तो लागिरहेको छ, किनभने नयाँ आइपिओ धमाधम नेप्सीमा लिस्टिङ भएको छ। त्यस कारणले डिमान्ड लो हुन सक्छ, लो भएपछि सेयर भ्यालु घट्न सक्छ है। तपाईँहरूले सकेसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँहरूले जति होल्ड गर्न सक्नुभयो त्यति नै सेयर भ्यालु चाहिँ माथि जान्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।